मान्छे दुश्मनपट्टि मात्रै हुन्छ कि हजुर। त्यस कारणले गर्दाखेरि अलिक बिर्सिहालेछ, बुढो पनि भइयो, दिमाग तकरिबन 15 मिनट लेट हुनु सुरु भयो मेरो। र मेरो परिचय यस प्रकार छ, म इन्डियन आर्मीको भुपु हुँ। मेरो आर्मी नम्बर अब 9412841 हो, तर जुनियर कमिसन अफसर 222811 हो। ऱ्याङ्क हदेरी सुबेदार मेजर देशबहादुर राई मेरो नाम। र सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसै सिलसिलामा अघि झोकेर अलिक गइआएँ अगाडि, र योभन्दा अगाडि हामीले यो पानीकै विषयमा धेरै नै सङ्घर्ष गर्यौँ। अनि एडिबी आयो भनेर भने, अब अरू अगुवाहरूले भने कि यहाँ पानी छैन, यो कुवामा पानी निकालेर चाहिँ हामीलाई खुवाउनु सक्दैन भन्ने विचारले अरू देशले पनि त्यो तल त्यो कुवा बनाएको छ त्यसलाई सबैले निरीक्षण गरिसक्नु भएको रहेछ, सबै देशले। त त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ यो थियो, सबै भुपूहरू भएर मिलेर गएर चाहिँ त्यहाँ भन्यौँ कि हामीलाई दीर्घकालीन चाहिने पानी चाहियो, यहाँको यो कुवाको पानीले हामीलाई हुँदैन, यहाँ त सर्वेक्षण गरिसकेको रहेछ भन्दाखेरि अब त्यहाँ त्यति बेलाको जो उपस्थित मेयरहरू सबै माथि बरन्डाबाट हेरेर हाँसिदिए अनि भित्र पसिगयो। हामीले यो अनुरोध गऱ्यौँ कि यहाँ आएर अब भित्र पस्नु दिनुहुन्न भने यहाँ आएर चाहिँ हामीलाई सम्झाइदिनुहोस्, हाम्रो पनि बोली अलिकति तपाईँले सुनिदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले सुनिदिनु भएन। बरु प्रहरीहरू सशस्त्रहरू लगाएर चाहिँ थुनिदिए। कृष्णनारायण कोलिकेज्यू उहाँ स्वर्गवास हुनुहुन्छ, उहाँलाई पनि थुनिदिए, हाम्रा सुबेदार साहबहरूलाई पनि थुनिदिए त्यहाँ। र हामी सबै भुपु सैनिक उठेर गएर चाहिँ के कारणले थुनिस् भन्दाखेरि कारण छैन त्यहाँ, त कारण छैन भने किन थुनिस्, छिटो निकाल भनेर हामीले नै भन्यौँ। र हामीलाई भित्र पस्नु दिएन भने आजका हाम्रा जो अहिलेको जो वर्तमान मेयरज्यू हुनुहुन्छ हर्क साम्पाङ राईज्यू, उहाँ त हाम्रो अगाडि अगाडि ढुङ्गा बोक्नु भएको छ। यो अवसर हामीले गुमाउनु हुँदैन र भुपु सैनिकहरूलाई मात्रै होइन, सबै धरानवासीहरूलाई मेरो अनुरोध छ, हम हैँसै गरौँ। यसरी नै गर्दै गयौँ भनेदेखि हामी जो हामीले चिताएको कुरो छ त्यहाँ हामी पुग्नेछौँ। र अरू कुरा के हो भनेदेखि त्यस्तै हो, सबैले आफ्नो आफ्नो गच्छे अनुसारको मद्दत गरौँ। यत्रो यो 21औं शताब्दीमा बल्ल बल्ल एकजना हर्क साम्पाङ राईज्यू भेटाइएको छ, त उहाँको नेतृत्वमा हामीले काम गरौँ। उहाँबाट के के हुन्छ सल्लाह लिउँ। उहाँलाई थुप्रै कुराहरू थाहा छ, अगाडि नै कति हजार गज अगाडि नै हेरिसक्नु भएको छ के गर्नुपर्ने कसो गर्नुपर्ने। तर हामीले चाहिँ गर्नुपर्ने यही मात्रै रहेछ, कुरा चाहिँ यही बुझियो। र एक थुकी सुकी सय थुकी नदी भन्छ, त त्यस्तै आज 100 थुकी भएको छ। यसमा मलाई यहाँ आउने अवसर मिल्दा उहाँ हर्क साम्पाङ राईज्यूले सबै भुपु परिवार सबै धरानवासीलाई बोलाएर चाहिँ यो एकत्रित गर्नुभएको छ। यो मौका पाउँदाखेरि म धेरै धेरै खुसी छु, धेरै धेरै नै खुसी छु। यति भनी मेरो यो सानो वक्तव्यलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
दाजुलाई उहाँले आफ्नो दुःखको कुराहरू सुखको कुराहरू सबै कुरा संक्षिप्तमा राखेर जानुभएको छ। आज हामी यहाँनिर यो बगरमा यसरी भेला हुनुको कारण यहाँहरूलाई हामीले अवगत गराइसकेका छौँ। अब अहिले भर्खर पनि गोलबन्द हुनुहुने नयाँ व्यक्तिहरूलाई, नयाँ धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँ के गर्दैछौँ भन्ने बारेमा थोरै जानकारी गराउन चाहन्छु। हामी जुन ठाउँमा उभिएका छौँ यहाँनिर हामी ट्याङ्की निर्माण गर्छौँ। यो स्थानमा यहाँ 1.5 लाखदेखि 2 लाख लिटर अट्ने ट्याङ्की बनाउँछौँ यहाँ।
यो ट्याङ्कीमा कहाँ कहाँको पानी लिएर भरिन्छ भन्दाखेरि यतापट्टि बगिरहेको छ निसाने, यहाँ अहिले सङ्लो पानी बगिरहेको छ। यो पल्लो बीचमा छ एउटा खोला, त्यसलाई हामी खर्दु भन्छौँ, जुन भेटा जाँदा आँपगाछी हुँदै हामी जान्छौँ, त्यो कुनामा पट्टिको खर्दु। त्यसको यतापट्टि एउटा खोला छ, त्यसलाई सर्दु भन्छ। त्यो तीनवटा ठाउँबाट हामी सानसानो पाइपमा श्रमदानकै हाम्रै आफ्नो छैन तपाईँको पाखुराको दममा डोजर सोजर लाउँदैनौँ है, त्यहाँ डोजर लग्यो भने फेरि सबै पानी दबेर गइहाल्छ। हाम्रो आफ्नै पाखुराको दममा चाहिँ हामी त्यहाँ ट्याङ्की बनाउँछौँ, इन्टेक ट्याङ्की जस्तै यहाँ बनाएको छौँ, पकुवामा जसरी बनाइयो। अनि पानी लिएर चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर जुन हामी उभिएको ठाउँमा चाहिँ हाम्रो ठुलो साइजको ट्याङ्की बन्छ, त्यो ट्याङ्कीमा हामी स्टोर गर्छौँ यहाँ। र यहाँबाट चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि फुस्रेको चोक जुन छ त्यो फुस्रेको चोक कटाएर हाम्रो धरानभित्र यो पानी लगिन्छ। अहिले तपाईँ देख्दै हुनुहुन्छ जुन खोला तपाईँ तरेर आउनुभयो त्यो सङ्लो पानी यदि हाम्रो धारामा आएको भए अहिले हामीलाई पानीको दुःख हुँदैन थियो होला। अब यहाँ कतिलाई म फेरि बुझाउन चाहन्छु, अब यो त फेरि हिउँदमा त सुक्छ त भनेर यहाँ कतिको मनमा लागिरहेको होला है, हिउँदमा अवश्य सुक्छ, यो हिउँदको लागि होइन। हिउँदको लागि भनेको यो निसाने सुक्छ नै, सर्दो अलिअलि रहन्छ, खर्दो चाहिँ रहन्छ, त्यहाँबाट थोरै पानी चाहिँ आउँछ, तर यत्रो ठुलो पानी आउँदैन यो। तर बर्खा मासमा पनि हामीले चाहिँ पानीको दुःख भोगिरहेका छौँ, अभाव भोगिरहेका छौँ। बर्खामा हाम्रो पानी कहाँबाट आएको हुन्छ? हाम्रो हिउँदमा बर्खा भन्दाखेरि जङ्गलबाट पानी आइरहेको हुन्छ। जङ्गलमा ठुलो ठुलो पम्पहरू हामी चलाउँछौँ, त्यो पम्प चलाउनका लागि बिजुली, धेरै बिजुली हाम्रो खपत भइरहेको छ। 6 महिनाको बिजुलीको बिलको रेकर्ड हेर्दा 1,53,000, 1,53,000 आएको छ। 1,53,000 भन्दै रहेछ 53 लाख, सरी। 6 महिनामा त्यत्रो तपाईँको चाहिँ बिल, बिजुलीको बिल मात्रै आउँछ भनेदेखि तपाईँको चाहिँ ती कुराहरू चलाउनलाई हामीलाई करोडौँ रुपियाँको खर्च भइरहेको छ। त्यो खर्च बचाउनका लागि हामीले यो जो गर्नु परिरहेको छ र त्यो बिग्रेको बिग्रेको गर्छ। तपाईँको चाहिँ यो सतहको पानी जस्तो हुँदैन, त्यो तलबाट तानेर निकालेर फेरि ठेलेर माथि उकालोमा डाँडामाथि चढाउनु पर्ने, त्यो सजिलो छैन। त्यसले गर्दाखेरि त्यो दुःखले गर्दाखेरि हामीले चाहिँ अहिले यो खोला खोलीको पानीहरू सङ्कलन गरेर चाहिँ लाने अभियान चलाइरहेका छौँ र त्यसको लागि हामीले यहाँनिर काम गर्दैछौँ। तपाईँहरूलाई मैले मेरो फ्युचर प्लान पनि अलिकति बताउन चाहन्छु। अब तपाईँहरूको साथ सहयोग सधैँ सधैँ रहिरहनुपर्छ। म नचाहिँदो कुरा गर्दिनँ, हेर्नुहोस्, चाहँदो कुरा गर्छु। चाहँदो कुरा गर्दाखेरि तपाईँहरूको साथ सहयोग रहिरहनुपर्छ। तपाईँहरूको साथ सहयोग रह्यो भने सबै कुरा सम्भव छ। हामी यो माथिको डाँडामा सम्भवतः ठुलो एउटा ट्याङ्की बनाउँछौँ। सुन्नु है राम्रोसँग, फेरि यस्तो मौका सधैँ पाइँदैन। यो माथि डाँडामा एउटा ठुलो ट्याङ्की बनाउँछौँ, मेरो विचार। त्यो ट्याङ्कीबाट अलिकति तलसम्म पानी पछि गएर चाहिँ त्यो ट्याङ्कीमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कार्तिक र मङ्सिरमा अहिले पनि सङ्लो छ, कार्तिक र मङ्सिरको पानी त झन् कति सङ्लो हुन्छ, त्यो सङ्लो पानी 2 महिनाको पानी त्यहाँ भण्डारण गर्छ। त्यो पानी हिउँदमा हामी चलाएर पानीको दुःखदेखि अलिकति हामीलाई राहत मिल्नेछ। हाम्रो प्लान त्यो हो। त्यहाँबाट हामीले स्टेप बाई स्टेप तपाईँको चाहिँ पानीलाई पाइपमा बगाएर टर्बाइन घुमाएर जेनेरेटर चलाएर तपाईँको विद्युत उत्पादन गरेर धरानमा विद्युत खपत गर्ने हाम्रो विचार पनि छ। त्यसको लागि एउटा नमुना सर्वेक्षण जस्तो नमुना एउटा मोडल बनाउँदैछौँ हामी। अहिले पनि हामी जान्छौँ सर्दुबाट एउटा सानो पाइप लिएर उयो पानीको फोहोरा भएको तल एउटा जेनेरेटर चलाएर सानो सानो साइजको जेनेरेटर चलाएर त्यहाँबाट हामी विद्युत उत्पादन गर्छौँ। अहिले तत्कालै है, अहिले तत्कालै, आजै त हुँदैन, जो आजदेखि हाम्रो त्यो पनि काम सुरु हुन्छ। हिजोदेखि नै इन्जिनियरहरू लागेको छ र यो क्षेत्रमा हामीले विभिन्न तपाईँको चाहिँ विकासका कार्यहरू गरेर अगाडि बढ्नेछौँ। त्यसका लागि अब तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यक छ। साथ सहयोग गर्न नसके पनि शुभकामना र शुभेच्छाको आवश्यकता छ हामीलाई। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई देश विदेशबाट शुभेच्छा समर्थन जनाउनुहुने, सहयोग गर्नुहुने, यहाँ आएर हामीलाई सघाउनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले गर्दै गरेको काम गर्दै गरेको विरोध गर्नेहरू पनि छन्, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। त्यो पनि हो। त्यसले गर्दाखेरि चाहिँ नि हामी यहाँ आज भेला भएका छौँ र आज यहाँ भेला हुनुको कारण चाहिँ अब हाम्रो अगुवाई गर्ने दाईहरूले ढिलो आउनुभयो, के गर्ने भन्ने थाहा भएन है। म हाम्रो दाजु तपाईँ माथि गएर के गर्नुपर्ने हो तपाईँले अराउनुहोस् ल। ल माथि गएर के गर्नुपर्ने हो अराउनुहोस्। बिस्कुट सुकाइ भइरहेछ मान्छेको है। तर्क मगर कता हुनुहुन्छ? तर्क मगर पनि आएर सर्दोतिर आदि मान्छे लगेर जाँदा हुन्छ। तपाईँ पनि गइहाल्नुहोस् है, तपाईँ पनि गइहाल्नुहोस्। र भुपु सैनिकहरू चाहिँ यहाँ भेट बसिराख्नुहोस्। भुपु सैनिकहरू चाहिँ यहाँ हामी बसौँ, केही मिटिङ गरौँ हामी। अरू सिभिल चाहिँ उता जाँदै गर्दा हुन्छ। हाम्रो तर्क मगरले बिजुलीको प्रोजेक्ट हेर्दै हुनुहुन्छ, पानीको प्रोजेक्ट दत्त लिम्बूले कता जानुभयो कि छैन हो, जानुभयो हो। त्यसो छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो भन्न चाहन्छु, हामी के गर्छौँ, के गर्नुपर्ने हो भन्ने बारेमा अब हामी भुपु सैनिक दाजुभाइ दिदीबहिनीहरूसँग केही सल्लाह गरौँ कि भन्ने मलाई लागेको छ। यो धरान भनेको भुपुले बनाएको सहर हो, तर बीचमा केही यस्तो समय आयो जुन समयमा चाहिँ भुपु सैनिक र नगरपालिका टाढो टाढो भएर हिँड्नुपर्ने स्थिति आयो। अब त्यो हाम्रो फाटिएको भङ्गा ठाउँमा आएर जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले तपाईँहरूले देश विदेशमा देख्नुभएका विकासका मोडलहरू, देश विदेशमा तपाईँले हेर्नुभएका, अनुभव गर्नुभएका विकासका मोडलहरू, त्यसलाई चाहिँ अब धरान विकासका लागि तपाईँहरूको चाहिँ सहयोगी सिद्ध हुने गरी त्यो खालको सहयोगहरू, त्यो खालको सल्लाहहरू तपाईँहरूले दिनुपर्छ हामीलाई भन्ने मलाई चाहिँ लाग्दछ। हामी यहाँ जति भेला भएका छौँ,